के तपाईँ पनि भोलिदेखि मार्केट के होला भनेर बसिराख्नु भएको छ? यदि हुनुहुन्छ भने यो भिडियो तपाईहरुका लागि। दशैं सकिएसँगै भोलि मंगलबारदेखि मार्केट खुल्दैछ। त्यससँगै लगानीकर्ताहरूमा दशैं पछिको मार्केट के होला, बढ्ला कि घट्ला भन्ने जिज्ञासा पनि उत्तिकै छ। किनेर होल्डमा हुनुहुन्छ भने बढ्छ होला वा बढे हुन्थ्यो भन्ने एक्सपेक्टेसन, अनि बेचेर बस्नु भएको छ भने घट्छ होला वा घटे हुन्थ्यो भन्ने एक्सपेक्टेसन, एकदमै फेमिलियर एक्सपेक्टेसन्सहरू हुन् यिनीहरू मार्केटमा। यही अन्यलता, एक्सपेक्टेसन अनि होपसँगै भोलि नेप्से खुल्दैछ। टेक्निकल एस्पेक्टबाट मार्केटमा अबको पोसिबल सिनारीहरूसहित हामीले प्रिभियस भिडियोमा सबै कुराहरू भनिसकेका छौँ। आजको यस भिडियोमा हामी सिम्पल एउटा कुरा मात्र भन्नेछौँ। अब मार्केट के हुन्छ यसको चिन्ता लिन छोड्नुहोस्। जुन कुरा हाम्रो हातमा नै छैन त्यस विषयमा सोचेर बस्नु हाम्रो मूर्खता हो। मार्केट कि बढ्छ कि घट्छ, सिम्पल। अब मार्केट के होला भनेर सोचिराख्नुभन्दा पनि के भयो भने चाहिँ के गर्ने, घट्यो भने के गर्ने अनि बढ्यो भने के गर्ने, यसको आन्सरसहित हरेक दिन प्लानिङ गरेर मात्र टिएमएस ओपन गर्नुहोस्। तर यथार्थ कुरा के हो भने 99% भन्दा बढी लगानीकर्ताहरूले यसबारेमा अहिलेसम्म सोच्नु भएको नै छैन। यदि सोच्नु भएको छैन भने सोच्ने बेला आएको छ। तर अझै पनि यदि यही कुरामा अल्झिराख्नु भएको छ भने मार्केटबाट हामीले कहिले पनि कमाउन सक्दैनौँ। अब मार्केट के होला? हाम्रो मार्केटमा लगानीकर्ताहरूको सबैभन्दा फेभरेट क्वेसन हो यो। बजारमा कहीँ कतै हामीले कुनै टिए भेट्यौँ वा कुनै अनुभवी लगानीकर्ता वा विज्ञ भेट्यौँ भने सबैभन्दा धेरै सोधिने प्रश्न भनेको, गुरु मार्केट के हुन्छ अब, कुन स्टक किन्ने गुरु? महिनाको 30-40 हजार कमाउन दिनको 8 घन्टा अनि महिनाको 25 दिन खटिएर काम गर्ने हामी सेयर मार्केटमा लाखौँ करोडौँको लगानी चाहिँ गर्छौँ, तर न कुनै स्ट्र्याटेजी छ, न कुनै प्लानिङ छ, न त कुनै अध्ययन। अनि सेयर मार्केटबाट मैले कमाइनँ भनेर हुन्छ त? सेयर मार्केटमा 95% भन्दा बढी मानिसले लास्टमा अन्तिममा गुमाउने नै हो। र यदि तपाईँ पनि भोलि मार्केट के होला भनेर बस्दै हुनुहुन्छ भने तपाईँ पनि यही 95% गुमाउनेकै भिडमा हुनुहुन्छ। धेरैजसो साथीहरूलाई देख्छु मार्केट बुलमा नै छ, 5000 त पुग्छ पुग्छ, सबैले 5000 पुग्छन् भनेकै छन्, 5000 पुगेपछि बल्ल सेल गर्छु रे। ए अब सबैले 5000 पुगेर बेच्छु भनेपछि किन्ने चाहिँ को त 5000मा? कहिले सोच्नु भएको छ यो कुरा? मार्केट अहिले पनि हेर्नुहोस् त 2660मा हुँदै गर्दा 1806को बटमबाट झन्डै 50% माथि बढेर अहिले एक वर्षदेखि यही लेभलमा कन्सोलिडेसन फेजमा छ। धेरै स्टकहरू यही साइडवेजमा नै 2-3 गुणाभन्दा बढी बढिसकेका छन्, कति त 7-8 गुणासम्म चाहिँ बढिसकेका छन्। तर तपाईँले कति कमाउनु भयो? धेरैजनाको आन्सर हो, सर म त लसमा छु। धेरै स्टकहरू बटमबाट 2-3 गुणाभन्दा बढी बढेर पनि अहिले 40, 50, 60%सम्म खसिसकेको छ। तर तपाईँ हामी चाहिँ मार्केट 4000 5000 पुगेर बेच्छु भनेर बसेका छौँ अनि आफूसँग भएको स्टक सही समयमा बेच्न सकिएको छैन, अनि कसरी कमाइन्छ त भन्नुहोस् त? र यसको कारण हो हामी के गर्छौँ भन्दाखेरि हामी जहिले पनि मार्केट हेरेर बस्छौँ, मार्केट यति पुग्छ उति पुग्छ बुम बुम भन्दै बस्छौँ अनि सही समयमा स्टक बेच्न सक्दैनौँ, स्टकमा ध्यान दिँदैनौँ, अनि कसरी कमाउन सकिन्छ? हो, नेप्से पनि हेर्नुपर्छ, किनभने नेप्से भनेको सेन्टिमेन्ट हो। धेरैजसो स्टकहरू नेप्से बढेसँगै बढ्ने अनि नेप्से घटेसँगै घट्ने गर्छन्। तर अहिलेको मार्केटको ट्रेन्ड अनि प्याटर्न एकदमै धेरै फरक भइसकेको छ पहिलाको भन्दा। मार्केट साइडवेजमा बसिरहँदा पनि कति कम्पनीको त बुलको टप लागेर पनि अहिले बेरिसमा गइसकेका छन्। जस्तै फाइनेन्सका कम्पनीहरू हेर्नुहोस् त, अहिले 50, 60, 70% भन्दा बढी खसिसकेका छन् कतिपय फाइनेन्सका कम्पनीहरू। त्यसैले अहिलेको सिनारियो भनेको मार्केट के होला भनेर बस्ने अनि मार्केट हेरेर बाइसेल गर्ने भन्दा पनि कम्पनी विशेष भएर बाइसेलको डिसिसन लिनुपर्छ। होइन भने हामी बुम बुम भन्दै 4000 5000 पुगेर बेच्ने भन्दै बस्छौँ, त्यतिन्जेलसम्म कम्पनीको बुल बेयर कतिचोटिसम्म आउँछ जान्छ हामी हेरेको हेरे हुन्छौँ अनि होल्डमा हुन्छौँ। भन्नुको मतलब मार्केट यही लेभलमा हुँदा नै साइडवेजमा बसिरहँदा नै 300को कम्पनी 1000 पुगेर नै 500मा आइसक्छ अनि हामी चाहिँ होल्डमा नै बसिरहेको छौँ। त्यसैले प्रश्न अब मार्केट के होला होइन, मसँग भएको स्टक के भयो भने मैले बेच्ने त यो कुरामा चाहिँ ध्यान दिनुहोस्। मार्केट हेर्दै नहेर्ने भनेको पनि होइन, यसलाई सिर्फ रिफरेन्सको लागि मात्र हेर्नुहोस्, ताकि मार्केट बढ्यो भने म यसो गर्छु, मार्केट घट्यो भने म यसो गर्छु भनेर आफ्नो ट्रेडिङ डिसिसनमा चाहिँ हेल्प होस्।
त्यसैले भोलिबाट मार्केट खुल्दैछ, आजबाट नै प्लानिङ रिसर्च सुरु गर्नुहोस्। आफ्नो पोर्टफोलियोमा भएको सबै स्टकहरूको स्टडी गर्नुहोस्। यो स्टक मैले किन किनेको थिएँ, के भयो भने मैले यो स्टक बेच्ने त, यसको प्लानिङ गर्नुहोस्। तब मात्रै तपाईँ यो 5% कमाउनेको भिडमा आउनुहुन्छ। होइन भने तपाईँ पनि यदि भोलि मार्केट के होला भनेर बस्दै हुनुहुन्छ भने फेरि पनि तपाईँ यही 95% गुमाउनेकै भिडमा हुनुहुन्छ।